मिजु चाहिँ अलिक खतम परेछ। फिल्म छ बबाल।
कति कुराहरू फर्स्ट टाइम गर्दाखेरि आफूलाई थाहै हुँदैन कि, म त्यही भएर भन्न नै अब भन्यो भने सायद मैले त्यो मिलाएर भन्नुपर्छ होला।
अब मितज्यूले बुढीलाई अब गायब बनाइदिनु खोजेछु।
मितज्यूको अलिकति उस चाहिँ अलिक
राम्रो भएर हेर्न आउनु र एकदम राम्रो
एकदम राम्रो।
के मन पर्यो त्यो?
हजुर, मितज्यूहरू चाहिँ एकदम मन पर्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
मितज्यू कस्तो छ? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
किन हाँस्नु भयो? के गर्नुहुन्थ्यो?
राम्रो छ, हामीलाई त राम्रो लागेर हेर्न हो।
है?
राम्रो लाग्यो, राम्रो छ, राम्रो राम्रो छ एकदम।
तपाईँको मित हुनुहुन्छ हुनुहुन्न?
मेरो हुनुहुन्छ, यी सँगै हुनुहुन्छ।
मितज्यू हो दुईजना?
होइन, मेरो मितज्यू चाहिँ ल्याउनै बिर्सेछु आज।
तपाईँको मितिनी हो कि क्या हो?
मितज्यू हो तपाईँको दुईजना मितिनी हो?
हजुर।
कुन ठिक रहेछ, दया कि सौगात?
सौगात मल्ल।
कस्तो लाग्यो?
फिल्म एकदम
राम्रो छ, एकदम एक्टिङ मन पर्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
कसको मन पर्यो सबैभन्दा?
हाम्रो टेरिया मगरको र अब दयाहाङ राईको सबै राम्रै छ समग्रमा।
मितहरूको लफडा,
अब लफडा वास्तविक कुराहरू देखाएको छ यसमा होइन, वास्तविक जे कुरा हुनुपर्ने हो त्यही नै छ होइन। मित लाउँदाखेरि कस्तो हुन्छ होइन, कतिसम्मको गहिराईको कुराहरू छ, त्यो बुझ्दाखेरि सबै भित्रैबाट भन्नुपर्दाखेरि राम्रै छ।
तपाईँको चाहिँ मितिनी हुनुहुन्छ हुनुहुन्न?
हुनु न, अब चाहिँ लगाउन मन लाग्यो।
हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले मितिनी?
मलाई राम्रो लाग्यो।
हिरो राम्रो, हिरो राम्रो, हिरो।
मलाई त हिरो नि राम्रो, अनि दयाहाङ राई।
अनि सौगात मल्ल चाहिँ
राम्रै हुनुहुन्थ्यो।
दयाहाङको चाहिँ के मनपर्छ?
एक्टिङ मन पर्यो।
मितज्यू चाहिँ अलिक खतम परेछ। फिल्म छ बबाल।
फिल्म त
हजुर, मितज्यू अलि रिसा पनि अलि त्यस्तै त्यस्तै भनौँ न।
मितज्यू खतम परेछ।
अब मितज्यूले बुढीलाई अब गायब बनाइदिनु खोजेछु।
मितज्यूको अलिकति उस चाहिँ अलिक सम्हाल्नु पर्यो।
सम्हाल्नु पर्यो।
सम्हाल्ने हो अब ठिक छ।
राम्रो लाग्यो।
के मन पर्यो?
सबै नै राम्रो लाग्यो।
अनि तपाईँको चाहिँ मितिनी हुनुहुन्छ हुनुहुन्न?
नाइ।
लाउन मन लागेन?
लाउन चाहिँ मन लाग्यो।
कोसँग लाउने?
अब छैन, अब कोसँग लाउनु, मिल्यो भने लाउँला भन्ने।
हाम्रो अमिषा पनि हुन्छ। उहाँहरूको लागि दुई लाइन भन्नु पर्यो नि दाइ। दुई लाइनहरू
दुई लाइन?
जोडीको लागि।
दुई लाइन।
Very honest.
दुई लाइन भनिदिनु भन्नुभयो नि त, दुई लाइन भनिदिनु मैले।
छ कि तपाईँ आफ्नो जोडीलाई कति मिस गर्दै हुनुहुन्छ?
होइन, अब सबै टिम भएको नै अब नहुँदाखेरि त मिस त भइहाल्छ अफकोर्स, तर हामी फेरि अहिले दिउँसो भेट्छौँ। अब सबैजनाको कहिले के इमर्जेन्सी परिरहेको हुन्छ, तर हामी जस ब्यालेन्स मिलाएर नै हिँडिरहेको हुन्छौँ। मितज्यूको साथ, सबैको साथ छ, टिमको पनि। सो अहिलेलाई ठिकै छ, हामी मितज्यूलाई नै रिप्रेजेन्ट गरेर हिँडिरहेको छौँ, हामी खुसी नै छौँ। मेरो फर्स्ट टाइम हो, फर्स्ट सो, अनि फर्स्ट टाइम पनि हल भिजिट गरेर आइसकेँ। अनि त्यो म आफूलाई नै त्यो थाहै भइरहेको छैन कि के हो भनेर, किनकि कति कुराहरू फर्स्ट टाइम गर्दाखेरि आफूलाई थाहै हुँदैन कि, म त्यही भएर भन्न नै अब भन्यो भने सायद मैले त्यो मिलाएर भन्नुपर्छ होला, तर म आफूले अनेस्टली भन्नुपर्छ त्यो मलाई फिगर आउटै गर्न सकिरहेको छैन, त्यो कस्तो फिलिङ हो, के भइरहेको छ। एक त विश्वास नै भइरहेको छैन त्यो साँच्चै भयो यो कुरा, किनकि अब मितज्यू जेठ 8 जेठ 8 भनेर कति महिनादेखि हामी सोचिरहेको, फाइनली आज जेठ 8 नै हो त भन्ने जस्तो भइरहेको। लेट सुतेँ तर खाना रुचेन, त्यही भएरै होला, तनावले होला, तनाव भन्दा नि अलिकति भनौँ न के होला,
यस्तै हुन्छ यो।
एड्रेनालाइन रस।
होइन, मलाई अब मलाई चाहिँ त्यो अनुभव छैन, तर मैले प्रायः सुनेको छु, जस्तै अब यो मान्छेहरू अब एक्साइटमेन्टले पनि होला, नर्भस हुँदा पनि त्यस्तो हुन्छ, खाना रुच्दैन, हातखुट्टा गोडा काम्छ, मुख लगाउन मुख सुक्खा हुन्छ भन्छ होइन। त्यस्तो चाहिँ मैले चाहिँ मेरो चाहिँ अनुभव छैन, तर अब डेफिनेटली अब मान्छेलाई हुन्छ होला।
अरुणजी निदाउन सक्नु भयो राति आनन्द?
म त हिजो मजाले निदाएँ।
कि निन्द्रा नपुगेरै हलमा निदाउनु भयो?
होइन, हलमा त निदाएन नि, निदाउने वातावरण नै भएन हलमा।
झन् निन खुल्यो क्या?
एकदम तानिरह्यो, एकदम ग्राबिङ लाग्यो मलाई फिल्म चाहिँ, एकदम त्यो खालको छ। दर्शकहरूको प्रतिक्रिया पनि राम्रो थियो। स्पेसल्ली अब दाङ र रोल्पामा जुन हामीले सुट गऱ्यौँ त्यो मेरो आफ्नो होम टाउन पनि हो, अनि त्यहीँदेखि सपना देखेर आएको मान्छे अहिले त्यहीँ गएर सुट गरेर अहिले फिल्म आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
हो,
अनि त्यही नै हो, सबैजनालाई चाहिँ हलमा गएर फिल्म हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र आफ्नो प्रतिक्रियाहरू दिनु पनि नबिर्सिनु।
Okay, thank you so much यहाँहरू सबैजनालाई र बेस्ट विसेस भन्न चाहन्छु।
सबैजनालाई
हामी फेरि हलमा भेट्ने नै छौँ है।
thank you so much.
Thank you, best wishes.
यो सबै हजुर, यो सबै DSLR धारीहरू सबै हजुरहरूलाई धेरै धेरै साधुवाद है। हजुरहरूको।